साथीहरू, आज चाहिँ प्रतिशत निकाल्ने तरिका देख्दै हुनुहुन्छ। यहाँ प्रतिशत पर्सेन्टेज निकाल्ने सबैभन्दा सहिलो तरिका है। शिक्षक सेवा, लोकसेवा तथा विभिन्न परीक्षाहरूमा प्रतिशत निकाल्ने जुन हिसाबहरू सोधिन्छ आइक्यू प्रश्न, त्यसको लागि सबभन्दा सहिलो सरल खालका हिसाबहरूको कसरी प्रतिशत निकाल्ने। सबैभन्दा पहिले चाहिँ म तपाईँलाई 10% कसरी निकाल्ने भन्ने कुरा सिकाउँछु है। 10% र 1% निकाल्ने कुरा हामीले जान्यौँ भने धेरै ठुला समस्याहरूलाई हामी समाधान गर्न सक्छौँ। सजिलो तरिका चाहिँ कुनै पनि सङ्ख्याको 10% निकाल्नु पर्यो भने कसरी निकाल्ने। सामान्यतः हामी यसो गर्छौँ, रु 1000को 10% कति हुन्छ? 1000को 10% चाहिँ कति हुन्छ? प्रतिशत कति हुन्छ भन्दा 1000को 10% भनेपछि 1000 इन्टु 10को मुनि 100, प्रतिशत भनेपछि हामीले 100 राख्छौँ अनि यो दुईवटा शून्य काट्छौँ, यो दुईवटा शून्य काट्छौँ, 10.100 is equal to 100। रु 1000को 10% चाहिँ 100 हुँदो रहेछ। अब रु 1000मा 10% छुट गर्दा कति हुन्छ त भन्दा 1000मा 100 घटाउने हो। 10% नाफा राख्दा कति हुन्छ, थप्दा कति हुन्छ भन्दा 1000मा प्लस 1000 प्लस 100 गर्ने हो। तर यो हिसाब नगरिकन, यसरी यो हिसाब नगरिकन हामी कसरी 10% सजिलै निकाल्न सक्छौँ हेर्नुहोस् है। सहिलो तरिका, रु 1000 को 10% गर्दाखेरि के गर्न सकिन्छ त भन्दा यहाँ हामी 1000 लेख्ने अनि अन्तिमबाट हेर्नुहोस् है, यो अन्तिमबाट एउटा अङ्क छोडेर एउटा डिजिट छोड्ने, 10% निकाल्न एक अङ्क छोडेर दशमलव राखिदिने, दशमलव राखिदियो भने यहाँ बाँकी रह्यो 100.0, अर्थात् 100 चाहिँ यसको 10% हुँदो रहेछ। 1000को 10% 100 हुन्छ। यसरी निकाल्न सक्छौँ। अर्को अभ्यासलाई हेरिहालौँ। त्यसै गरेर 1050, 1050को चाहिँ 10% कति हुन्छ? 1050को 10% कति हुन्छ त भन्दा हाम्रो नयाँ तरिकाले हेरौँ। 1050को 10% निकाल्दा अन्तिम डिजिट हेर्नुहोस्, अन्तिम डिजिट अन्तिम अङ्कलाई छोडेर यहाँ दशमलव राखिदिउँ। यसको अर्थ 1050को 10% चाहिँ 105 हुन्छ, 105 हुन्छ। कति सहिलो छ हैन? यदि हामी पुरानो तरिका गऱ्यौँ भने चाहिँ 1050 इन्टु 10को मुनि 100 राख्छौँ अनि यो काट्छौँ, यो काट्छौँ, शून्य, यो शून्य र यो शून्य पनि हामी काट्न सक्छौँ, 105 रह्यो, एन्सर त एउटै भयो। यसरी कुनै पनि सङ्ख्याको 10% निकाल्नु छ भने अन्तिमको एउटा डिजिट छोडेर दशमलव राखिदिने, त्यस पछाडि हिसाब मिलिहाल्छ। त्यसै गरेर अर्को अङ्क हेरौँ, 625, 625को 10% कति हुन्छ त? 625को 10% चाहिँ अब हामी एउटा नोट लेख्छौँ, कुनै पनि सङ्ख्याको 10% निकाल्न अन्तिमको एउटा अङ्क छोडेर दशमलव राख्ने। यति नियम याद गर्यौँ भने कुनै पनि सङ्ख्याको 10% निकाल्न अन्तिमको एउटा अङ्क छोडेर 10 दशमलव राख्ने, त्यसो गर्यो भने 10% निस्किहाल्छ। अब हेरौँ 625 को 10%, यसको 10% भन्यो भने चाहिँ 625, अन्तिमको अङ्क 5 छ, त्यो 5लाई छोडेर यहाँ दशमलव राखिदिनुहोस्। यसको अर्थ यसको 10% चाहिँ हुँदो रहेछ 62.5। यदि रु 625 को 10% कति हुन्छ भन्दा 62 रुपियाँ 50 पैसा। यसरी 10% चाहिँ सजिलै निकाल्न सक्छौँ। यस पछाडि हामीले प्रतिशतको हिसाब गर्न सजिलोका लागि 1% को कुरा जान्नुपर्ने हुन्छ। 1% चाहिँ कसरी निकाल्ने? 1% निकाल्नु पर्यो भने मानौ रु 1000 को 1% कति हुन्छ? 1000 को 1% चाहिँ कति हुन्छ? 1000 को 1% निकाल्नको लागि चाहिँ हामीसँग के नियम छ भने कुनै पनि सङ्ख्याको 1% निकाल्न अन्तिमको एउटा होइन, अब दुईवटा, अन्तिमको दुई अङ्क, अन्तिमको दुई अङ्क छोडेर दशमलव राख्ने। अब कति हुँदो रहेछ हेर्नुहोस् है त। रु 1000 को 1% चाहिँ कति हुन्छ त भन्दा 1000 हामी यहाँ लेख्छौँ। 1% निकाल्न चाहिँ हामीलाई सूत्र छ दुई अङ्क छोडेर दशमलव राख्ने। यति कुरा गऱ्यौँ भने काफी भइहाल्छ। 1 2 अङ्क यहाँ दशमलव राख्छौँ 10.00, अर्थात् रु 1000 को 1% चाहिँ रु 10 हुन्छ। यसैलाई हामी अर्को तरिका चाहिँ गर्थ्यौँ यसरी 1000 इन्टु 1 का मुनि 100 अनि दुईटा शून्य काट्छौँ, दुईटा शून्य काट्छौँ, 10 एकान 10 गरेर 10 रु 10 हुन्छ। यसरी पनि निकाल्न सकिन्छ। तर योभन्दा यो चाहिँ हेर्ने बित्तिकै, अवलोकन गर्ने बित्तिकै 1% निस्किन्छ। अब त्यसै गरेर यहाँ 2000 को 1% कति हुन्छ भनेको थियो भने अब हेर्नुहोस् त, 2000 दुईटा अङ्क पछाडि दशमलव राखिदिने, 20 भयो, 20। 2000 को 1% चाहिँ 20 हुँदो रहेछ। सहिलो छ होइन, बुझ्नुभयो नि। अब त्यसै गरेर 500 को चाहिँ रु 500 को 1% कति हुन्छ भन्यो भने अब तपाईँले सहिलेसँग गर्न सक्नुहुन्छ। गर्नुहोस् त, रु 500 को 1%, 1% भन्ने बित्तिकै रु 500, अब अन्तिमबाट दुईटा अङ्क, एउटा दुईटा अङ्क छोडेर यहाँ डेसिमल राखिदिनुहोस्, दशमलव राखिदिनुहोस्। यसको सही उत्तर चाहिँ 5 हुन्छ। सहिलेसँग हामी 10% र 1% निकाल्न सक्छौँ। अब यस पछाडि योभन्दा ठुला अभ्यासहरू पनि हामी गर्न सक्छौँ। जस्तै रु 1500 को सहिलोको लागि 1000 कै गरौँ। 1000 को 11% चाहिँ कति हुन्छ? अब 11% हो भने चाहिँ कसरी निकाल्ने? हामीले सिकेका छौँ 10%। 10% निकाल्नको लागि हाम्रो अहिलेको फर्मुला थियो, सूत्र थियो अथवा हाम्रो तरिका थियो, 10% निकाल्न अन्तिमको एक अङ्क छोडेर दशमलव राख्ने। तर अब हामीलाई यहाँ दिएको छ 11%। अब 11, 12, 13, 14, 15 जति पनि हुनसक्छ। 11% चाहिँ कसरी निकाल्ने त भन्दा पहिले 10% निकालौँ। रु 1000 को 10% निकाल्ने। पहिले 10% निकाल्दाखेरि चाहिँ यसको उत्तर हुन्छ एउटा अङ्क छोडेर डेसिमल राख्ने हो है। अब 100 हुँदो रहेछ, 100 भयो। अब 1% सोध्दै अब हामीलाई जम्मा चाहिँ 11% हो, यो 10% अब प्लस 1% निकाल्ने, यही 1000 को 1% चाहिँ कति हुन्छ त भन्दा दुईवटा अङ्क छोडेर डेसिमल राख्ने भनेको 10 भयो, यसको चाहिँ 10 हुँदो रहेछ। अब यो दुईटालाई जोडिदिउँ, 10 र 1 जोड्दा हामीले 11% निकाल्यौँ। 11% निकाल्दाखेरि चाहिँ 110 हैन, 0 1 1 110 हुँदो रहेछ। त्यसैले रु 1000 को 11% निकाल्दा चाहिँ 110 रुपियाँ हुँदो रहेछ। त्यसै गरी यदि 12% भनेको थियो भने हामी 1% निकाल्यौँ, फेरि 1% निकाल्यौँ भने यहाँ जोड्ने गर्थ्यौँ, त्यसो हुँदा 12% निस्कन्थ्यो। अब 1000 को 15% निकाल भन्यो भने चाहिँ कसरी निकाल्ने? 15% अर्को हिसाब हेरिहालौँ। 1000 को 15% चाहिँ कति हुन्छ? 1000 को 15%। अब हामीले अघिकै तरिका पहिले 10% निकाल्ने अनि 5% निकाल्ने। 1000 को 10% चाहिँ पहिले निकाल्नु, 10% कति हुन्छ त भन्दा एउटा अङ्क छोडेर डेसिमल राख्ने हो, 100 भयो, यहाँ डेसिमल राख्दा 100 हुन्छ। अब हामीलाई चाहिएको छ 15%, 10 मा 5 जोड्दा 15 हुन्छ भनेको अब 5% पनि निकालौँ। 1000 को 5% चाहिँ कति हुन्छ त भन्दा यो 100 जति भएको थियो यसको आधा हुन्छ, 50 हुन्छ हैन, 50 हुन्छ। अब त्यसो भए दुईटालाई जोडौँ, 10 प्लस 5 15% भयो। 15% 1000 को 15% निकाल्दा चाहिँ यो जोडौँ 0 5 1 150 भयो। अब 1000 पर्ने कलम अथवा 1000 पर्ने सामान 15% नाफा राखेर बिक्री गर्दा विक्रय मूल्य कति हुन्छ भन्यो भने अब यसमा यो जोड्नु पर्यो 15%। अब योभन्दा अलिकति थप कुरा हामी सिकौँ है त। रु 1000 पर्ने सामान, 1000 पर्ने सामान, 1000 अङ्कित सामान भनौँ, 1000 अङ्कित सामान 15% नाफा राखेर परेको भनेर लेखिदिउँ न है, सजिलो हुन्छ। रु 1000 परेको सामान सजिलो भाषा हुन्छ। 15% नाफा राखेर बिक्री गर्दा कतिमा बेच्नु पर्ला, कतिमा बेच्नु पर्ला भन्यो। ल विक्रय मूल्य कति हुन्छ भन्नु नै कतिमा बेच्नु पर्ला भनेको। अब यसलाई हामी सजिलो तरिकाले बुझौँ। म दुईवटा तरिका सिकाउँछु। एउटा तरिका चाहिँ अघि हामीले भर्खरै सिकेको तरिका, रु 1000 त हामीले परेको सामान हो, कस्ट प्राइस हो। अब 15% नाफा राखेर बेच्नुपर्छ। कतिमा बेच्ने त? 15% नाफा राखेर बेच्नुपर्ने हो। अब त्यसो भए 15% थप गर्नुपर्ने हुन्छ। यसको 15% पहिले निकाल्ने, 1000 को 10% निकाल्दा यहाँ डेसिमल हामी राख्छौँ 100 हुन्छ। अनि फेरि 5% निकाल्दा यो 100 को आधा हुन्छ भनेको 50 भयो। यसको अर्थ 150। 15% भनेको चाहिँ 150 हुँदो रहेछ। अब नाफा राखेर बेच्ने भनेपछि यो 1000 रु 1000मा 150 चाहिँ जोड्नु पर्यो। 1000 प्लस नाफा चाहिँ 150, यसरी जोड्दाखेरि 1150 भयो। रु 1150 हैन। यसलाई यसरी जोड्ने हो, 1000 अनि 150 0 5 1 1 1150 यसरी। हाम्रो अर्को तरिका चाहिँ 1000 नाफा भन्ने बित्तिकै प्लस गर्नु पर्यो, कति जोडेर बेच्ने प्लस, अनि एक हजारको 15% भनेपछि 15को मुनि 100। अब यो दुईटा शून्य काट्छौँ, दुईटा शून्य काट्छौँ, बराबरी एक हजार प्लस 15 दशमलव 150 is equal to 1150मा बेच्ने हो। भनेको यसको अर्थ बिक्री मूल्य रु 1150मा बेच्नु पर्ला, 1150मा बेच्नुपर्छ। यसरी हामी सहीले निकाल्न सक्छौँ। दुईवटा तरिका, एउटा यो तरिका, अर्को तरिका चाहिँ यो तरिका। ल, यस्तै खाले अरू थप जानकारीहरू तपाईँलाई आवश्यक परेको छ भने तपाईँ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। हामी अर्को भिडियोमा फेरि भेट्नेछौँ।